Hello everyone, welcome to my vlog. मेरो सबै युट्युब फ्यामिलीहरूलाई आजको यो अटार, यो गेटअप चाहिँ के छ भने म दमकमा साथीकोमा निक्लेर तेह्रथुम, इलाम तेह्रथुमतिरको यात्रामा छु। यो फाइनली आधी घन्टाको लामो सङ्घर्षपछि, सङ्घर्ष चाहिँ के भन्दाखेरि भात खाएको राष्ट्रिय तरकारीसँग दाँतमा अल्झेर निकाल्ने क्रम चाहिँ त्यो चाहिँ आधा घन्टाको लामो सङ्घर्षपछि अब हाम्रो यात्रा सुरु हुँदैछ। अनि अर्को नयाँ शुभ के भन्छ खुसीको चाहिँ तपाईँहरूले 100+ सब्सक्राइबर मेरो बनाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई। ल अब चाहिँ हुस्सु पुरै लागेको छ, बाटोको केही पनि म खिच्दिनँ, एकैचोटि साथीको घरमा पुगेर त्यहाँदेखि झ्यापझुप अगाडि बढ्नेछु। धन्यवाद। यो भिडियो चाहिँ अब एक दुई दिनपछि आउन सक्छ, किनभने अब बाटोमा एडिट गर्ने हेर्ने ठाउँहरू छैन नि त। त्यो कारणले गर्दाखेरि म चाहिँ अब घरबाट निक्लिन लागेको। मम्मीहरूलाई बुढीहरूलाई सम्झाइवरी म एक दुई दिनसम्मको यात्रामा यहाँनिर चाहिँ झगडाहरू नगरिकन होइन, केही नगरिकन बस्नु भन्ने कुरा। ल मम्मी, ल बाई भन्नु न मलाई।
ल ल ल, बाई बाई।
राम्ररी जा अर्धाङ्गिनी।
ल बाई बाई।
ल साथी घर आइपुग्यो यहाँनिर। अनि अब म हुस्सु हुस्सु सबै नुहाए जस्तो भयो त यार भिजेर। तर जाडोको यात्रा एक किसिमको रमाइलो हुन्छ हौ, जति जाडो त्यति मजा। अब के के हाल्दैछ त्यहाँ उयो झोलामा हालेर झ्याप्छु हामी निक्लिने। गाइजहरू, म चाहिँ पाडाजुङ्गीको यो पाथिभरा वर्कसपमा बाइकमा हावा हाल्नको लागि एकछिन उभिएँ। साथी चाहिँ यहाँनिर खाजा खाँदै रहेछ, खाँदैछ। ऊ चाहिँ बिहान केही पनि खाएन छ, त्यो भएको कारणले उसलाई चाहिँ खाजासाजा खाएर जाडो चाहिँ लुगाहरू सबै शीतले भिजेर औडा भइरहेछ, तलपल्ट बाटो। अब यहाँबाट कति 9 बजेर साढे हुन आँटिसक्यो होला। एकैचोटि तुफान तरिकाले हामी जान्छौँ। यो पाडाजुङ्गी चोक गाइजहरू, एकैचोटि अब हामी एकैचोटि म यो बाटोमा चाहिँ अब खिच्दिनँ, किनभने मलाई चाहिँ उहाँ चारलीसम्म कुदा भनौँ, उसले पाहाडको बाटोमा तिमी नकुदाउ न, सेफ तरिकाले जाउँ, एक्सपिरियन्स छैन अरे, मलाई विश्वास नगरेको। म त्यहाँसम्म कुदाउँछु, त्यहाँदेखि उसले कुदाउँछ, त्यसरी नै जान्छु। ल गाइजहरू, उहाँ पुगेपछि हामी फेरि भेट्छौँ।
यता चक्क नहरिएपछि तर दादा अनि ल उता होला। कुनै बाटो छ दाजु?
ऊ यस्तो हुन्छ अनि घ्याच घ्याच ब्रेक लगाएर हुन्छ।
अनि
यस्तो यस्तो बाटोहरू जानुपर्ने छ।
तिम्रो क्यानक्याने बानी, क्यानक्याने बानी हो
क्यान बानी होइन, त्यो अलिक मिलाएर कुदाउन।
तर तिमी जति क्यानिङ गरे पनि मलाई त्यो बानी के अरे मजाले नहाने खालको बानी परिसकेको छ क्या।
बिस्तारै भन झन् गर्छ।
कस्तो छ ठिकै छ त्यो त।
भरपटे बजार होइन, के बजार हो यो?
छ अरू ठाउँ छ।
ल अहिले चाहिँ हामी कन्याम आइपुग्यौँ। कन्याममा त्यो पर भिड रहेछ, फोटो खिच्ने ठाउँ चाहिँ खिचिएन। अब यो यस्तो चोकबाट उहाँ नेपालको झन्डा भएको डाँडामा चाहिँ गएर एक लट चाहिँ त्यहाँ तपाईँहरूलाई नजारा देखाउँछु है म।
डाँडा नेपाल झन्डा भएको
ल आज शनिबार भएकोले गर्दाखेरि यस्तो टाइपको मान्छेको माहौल।
अब दिउँसो भिड हुन्छ लास्ट।
फोटो सोटो त अब के खिच्नु र हाम्रो, त्यही पनि हामी दुईजना गएर अहिले चाहिँ हामी दुईजना पर फिक्कलबाट साथीहरू जोइन हुन्छ। ल यो नजाराहरू सडक अहिले चाहिँ यस्तो शनिबार भएकोले गर्दा टाढामा गएर स्टेबल भएन, अलिकति थर्क्यो बाइकले गर्दाखेरि।
पानी होइन
ल हामी अहिले कन्याममा आइपुगेका छौँ। कन्याममा हेर्नु न, यो शनिबारको दिनको मौसम आएर ब्युटिफुल। माथि जानु र?
जाउँ न, जाउँ न, त्यहाँ चढेको छुइनँ त।
ए हो र, त्यसो बाइक कहाँ राख्नु?
चढेको
मम्मीलाई लिएर आएको, बाइक कहाँ राख्नु? बाइक
पल्लो छेउमा।
पल्लो छेउ भने कहाँ? के गीत बजाएर नाच्दैछ यार साथीहरू। ल कहाँनिर राख्ने हो बाइक? अब सट्ट हामी यहाँ एकछिन माथि चढेर फोटो सोटो खिच्छौँ है। फाइनली गाइज चाहिँ हामी चाहिँ एकछिन
फाइनल गाइस, हामी कन्यामतिर है, कन्यामतिर
हामी कन्यामतिर आएका छौँ। अब यहाँ माथि एकचोटि नजारा हामी दुईजना भएर हेर्छौँ।
5 जिल्ला घुम्ने हाम्रो यात्रा क्रममा चाहिँ दुईवटा जिल्ला झापा इलाममा सुरु भयो।
दुईवटा जिल्ला भयो, झापा इलाम।
अब
ल अहिले चाहिँ हामी कन्यामको टुप्पामा यहाँनिर एकछिन फोटोसोटो केही खिचिदिउँ भनेर हामी आएको छौँ। हेर्नु त आज शनिबार भएकोले गर्दाखेरि चाहिँ एकदम गाह्रो हुँदो रहेछ यहाँनिर, भिडभाड भएर सास दर बढेर। ल म तपाईँहरूलाई केही नजारा देखाउँछु। यो टाइपले सट्ट साथी चाहिँ त्यता जाँदैछ। कहाँ
म खोजी बस्छु कहाँ गयो भनेर
म तिमीलाई खोजेको अब
एउटा हान्दै हान्दै
एउटा मात्रै होइन नि, हामीले पखाउन अब यो ठाउँतिर बसेर
के अन्त उयो हो
कुन हो सुरन त्यो? त्यो हो र
कि कहाँ हो त्यो होला, त्यहाँ जस्तो देखिन्छ कि
ऊ त्यो हो कि को नि हो? यो त धेरै टाढो नागेर गएको छ उतातिर।
त्यो होला, त्यो ऊ छ नि त, ऊ त्यहाँ छ नि त, ए ऊ त्यो डाँडामा होला नि।
यो आज शनिबार भएकोले, आज शनिबार भएकोले गर्दाखेरि मान्छेको चलपलहरू टन्न भएको छ, साह्रै पो गाह्रो हुँदो रहेछ यहाँनिर। लु यो नजारा, यो हाम्रो के भन्छ नेपालको अटाएर क्या, कालो प्यान्ट कालै जुत्ता।
रिक्सी
ल फाइनली गाइजहरू अब हामी चाहिँ यो कन्यामबाट चाहिँ छुलबाल हमनिदा गर्न आँटेको छौँ।
काप्सी काप्सी
अब चाहिँ बाई बाई इलाम।
ल गाइजहरू, अब यहाँबाट हामी चाहिँ छुलबाल गर्न आँट्यौँ। छुलबाल भनेको प्रस्थान गर्न आँट्यौँ। ऊ यहाँनिर हाम्रो बाइक राखेका छौँ, झोला सोला सबै त्यहीँ थियो, धन्न हराएन चाहिँ, कोही ठाउँमा त लगिदिन्छ नि त। यहाँ लु अब हाम्रो हुलिया यस्तो छ। साथी चाहिँ त्यहाँ फुल भेटेको थियो, फुलबारीको नर्सरी, फोटो खिच्छु भनेर गयो। हेर्नु यहाँबाट यस्तो नजारा राम्रो देख्छ त्यहाँ पनि। त्यो झन्डामा पुगेर आएको अहिले लास्ट उकालो छ। यो साइडमा पनि यहाँनिर बसिरहेको छ मान्छेहरू। अब यो धेरै पहिले पनि आएको हो आउन त, तर पनि के। ल गाइज अब यहाँबाट चाहिँ छुट्छ, ब्याट्री पनि सकिन आँटिसक्यो, के गर्नु? ए आइपुग्यो, ल जाउँ।
यो इलाम चाहिँ अम्रिसोहरू, अम्रिसोको बारी धेरै भएको छ हौ। अम्रिसोको धेरै इलाम कतिवटा कुराले अम्रिसो, अदुवा, अलैँची अनेक कुराहरू छ नि त। बिस्तारै बिस्तारै कुदाउनु हौ सेक्या, बिस्तारै कुदाउँदै कुदाउँदै। अब मलाई पनि कुदाउनु दिँदैन, मेरो चाहिँ ड्राइभिङ एकदम ठिक थियो। हेर्नु त बाटो वरिपरि अम्रिसोहरू क्या, झाडु टन्नर छ यतातिर। यहाँबाट एकदम उता लान्छ नि त बाहिरतिर, विदेश त होइन सहरतिर। यो घन्टा जस्तो साथी मलाई कतैबाट पनि मेरो चाहिँ राम्रो हुँदैन। सेक्याले बिस्तारै कुदाउने भिडियो गर्छु भनेको झन् स्पिड कुदाउँछ, सबै थर्केर केही देखिँदैन।
बाटोमा चाहिँ यसले पुरै डिस्टर्ब गरिरहेको छ एकछिन। के गरेको यो त हेर्नु त, जेसिबीले के उचालो हौ त्यो चाहिँ के हो?
खतरा क्या।
ल यो पारीको बजार चाहिँ इलाम बजार हो। त्यहाँनिर चाहिँ लगभग लगभग हामी त्यहाँ पुगेर चाहिँ खाना खान्छौँ होला हौ सायद। ऊ त्यो बजार केही देखिँदैन। पानको पत्ता घर, एकदम होसियार हुनुपर्छ यहाँनिर। यस्तो छ बाटोहरू, स्वाटो गोलाई फेरि काट्यो, 12 गोलाई काटेर पनि सटक्क जान्छौँ हामी। यस्तो ठाउँ पनि घुम्न आउनु चाहिँ साह्रै रमाइलो हुन्छ है गाइजहरू, तपाईँहरू पनि। अघि तराईमा चाहिँ एकदम जाडो थियो, यहाँ चाहिँ एकदम घाम लागेर न्यानो भएको छ, साह्रै रमाइलो भएको छ। साथीले मलाई कुदाउनु दिएन, तर पनि ठिकै छ, म चाहिँ कुदाइरहन्छु। ए म चाहिँ कुदाइरहन्छु, म चाहिँ भिडियो गरिरहन्छु। एकदम यो भिडियो पनि अब एकदम कस्तो हुन्छ भने र टाइपको हुन्छ, कस्तो हाल्छ है भानी चटनी मजाले छ, जताततै यस्तो हुन्छ है।
यहाँ
बाटो चाहिँ भएन है सरकार, यो यस्तो बाटो पुऱ्याएर त कहाँ हुन्छ।
ल फाइनली गाइज हामी चाहिँ यहाँ इलामको के हो यो रक्से भन्ने ठाउँमा आएको छौँ खाना खानको लागि। अब यहाँ एकछिन खाना खान्छौँ, त्यसपछि चाहिँ फेरि आउँछ पुरा यता चिसो रहेछ, गाउँतिर चिसो थिएन। ल बानिस यता टोइलेट गएको छ साथी।
राखेर चिसो रहेछ है।
होइन यहाँ कोही हुनु न। ल यो होटलमा आएको, यो होटलको साउजीहरू अङ्कल आन्टी कता? ल यहाँ आउनु न, खाना खानुपर्ने, कहाँ जानुभयो? अँ छ हो। ल के गर्नु बानिस, खाना यहाँ छैन त?
चल्दिनु पर्यो होला नि, हो के गर्नु?
ल भनेपछि अब हामी अर्को होटलमा जान्छौँ। यो टाइपको हो नि त नि। यसो कहाँ तिमी कस्तो कस्तो ठाउँमा ल्याएर रोकेको छौ यहाँ? बिहानै सकिसक्यो हो खाना। ल thank you. अर्कोचोटि आउँदा चाहिँ अलिक चाँडै आउनु पर्ला हौ। यो एउटा मिसन फेल भयो, हामी अर्को होटलमा फेरि जानुपर्ने हो। यो होटलमा चाहिँ खाना सकिएको रहेछ।
यो फुल चाहिँ है आमा, कस्तो ठुल्ठुलो दामी।
फुल
तर यो तर गर्मीमा ठुलै फुल्दैन क्या, फुल्छ र फुल्दैन।
फुल किन
यही बिउ लग्यो भने गर्मीमा सानो सानो फुल्छ।
यो फुलहरू औडा दामी छ नि। के हो यो फुलको नाम? खानासाना खाइवरी अब एक लट यहाँबाट निक्लिन आँटेछु। यस्तो स्थितिमा सलक्क के ठाउँमा आइपुग्यो के अरे यो ठाउँमा नाम? प्रहरी चौकी रक्से साकेजुङमा एक लट खाना खाइयो हो।
मोरङ उर्लाबारी लक्ष्य साकेजुङ हो कि अहिले त इलाम 1 भएको छ। इलाम वार्ड नम्बर 1, इलाम नगरपालिका पर्छ।
सूर्योदय चाहिँ यहाँदेखि यता जान्छ नि सूर्योदय
सूर्योदय भनेको त पारी नै हो नि, माई खोलादेखि पारी भयो भने त
तल कन्यामतिर
है।
उहाँ कन्यामदेखि अलिक माथितिर।
ल उहाँलाई भेटियो।
कन्याम नगर, कन्याम सबै सूर्योदय नगरपालिका हो।
कन्याम पनि अस्ति होला।
सूर्योदय भनेको तपाईँको
अब यहाँदेखि चाहिँ हामीलाई फिकल त्यसो भए डेढ फिटिङलाई चाहिँ
फिदिम 1.5 घन्टा लगभग, बिस्तारै बिस्तारै।
अब ल
सिधा बाटो हुनु छैन नि बाटो।
है यता र उति घुमेको बाटो रहेछ। ल
अब अलिकति चल्छ कि यहाँ 2G 2Gहरू चलिरहेको होला। 98 त्यसो गर त, 97 060 डायल गर त।
पखना यहाँ हाम्रो चाहिँ पुरै सेटअपमा पो हिँडिरहेको छौँ यार। हाम्रो यो घोडाको स्थिति यस्तो छ।
हेर
के यहाँ फोटो खिच्यौ? ए ल भन्दै त
사랑하는데 보고 싶은데.
म के भनेको त्यो चाहिँ साथीले साराङ हान्दै फोकस बुन्दै भन्दैछ कि। अहिले चाहिँ एकछिन यहाँ बन्न पछाडि यता आउन। आया किन पनि रोकेको भने निन्द्रा लागे जस्तो चक्कर लागे जस्तो भएर क्या खाना खायो। जब जब बरु एकछिन यस्तो बेला हिँड्नु हुँदैन भनेर नगर न।
स्टप गरेपछि स्टप।
अनि यहाँनिर एकछिन रोकेको अवस्था छ हो। लु है
अझै कहाँ हुनुहुन्छ तपाईँ चाहिँ?
ल गाइजहरू, हाम्रो यात्रा चाहिँ फिदिम पुग्न आँट्यौँ।
ए मेरो यताको 1-2 गतेको लागि त्यो प्रोग्राम आएको थियो, फेरि सरो त्यही भएर अल्छी लागेर म चल्दै गएको थिएँ घुम्न।
अब 20-25 मिनट छ अरे। यहाँ एकदम टाउको दुखेर तनावको स्थिति भएर एकछिन रोकेको, चक्कर लाग्यो,
1-2 गतेको आएको थियो, फेरि सरो अर्को पर्ने भयो, कहिले आउँछ।
गाह्रो हुन्छ यहाँनिर। यस्तो तरिकाले त कसरी सक्नु हो अनि जिन्दगानीमा। सेफ राइड हुनु पऱ्यो, सुरक्षित राइड हुनु पऱ्यो। त्यो भएको कारणले चाहिँ हामी एकछिन रेस्ट गरेको यहाँनिर। आँखामा तिर्मे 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 चक्कर लाग्यो। कञ्चनजङ्घा बिस्तारै गयो। के अरे यो कञ्चनजङ्घा र कुम्भकर्ण र कञ्चनजङ्घा हाम्रो उबाट देखेको दृश्य त गाडी कति राम्रो देख्छ क्या।
कुम्भकर्ण फत्तालो विश्वको तेस्रो
तेस्रो हो। अघि नै पनि यत्तिकै कुदायो भने कति राम्रो हुन्थ्यो यार।
अन्त्य मान्छे काँच जस्तो चाहिँ कुम्भकर्ण यानि कि फत्तालो।
त्यो काँच जस्तो देख्ने हो।
कुम्भकर्ण एक देखा छ, एक विरोध छेका छ है।
क्या दामी देख्ने।
त्यो कञ्चनजङ्घाको पल्लो छिमेकी पर चाहिँ सिक्किम हो।
सिक्किम हो त्यता।
कञ्चनजङ्घाको त्यो पल्लो छिमेकी पर सिक्किम।
अहिले चाहिँ हामी फिदिम आइपुगेर एकछिन यहाँ साथीको दिदीको होटलमा रेस्ट गरेर हामी फेरि एकचोटि निक्लिएछौँ। कहाँसम्मको यात्रा भने खै साथीहरू कहाँ भन्छ के भन्छ, यस्तो तरिकाले हामी निक्लिँदैछौँ। ए उहाँ अगाडि पुगिसक्यो एउटा साथी। फिदिम बजार, फिदिम बजार,
त्यो कता जस्तो लागेर।
फिदिम बजारको नजरा यस्तो छ है। फिदिम बजारको नजरा राति त दामी देख्छ होला है।
यो बाइकको लाइट बल्दैछ अहिले।
कसको मेरो बलिरहेछ नि।
निक्दैन होइन भनेपछि।
अँ साँझ पऱ्यो, साँझ कति बज्यो? 5 बजेर 11 मिनट भएछ। अहिले चाहिँ यो चाहिँ रातिको दृश्य है। यहाँ तमोर खोलाको किनारमा यसो खोला हेर्न भनेर आयो केटाहरू। यहाँ के खान्छ अरे हो, के के खान्छ अरे केटाहरू। यस्तो छ। यो राति त पनि सही देख्दो रहेछ तमोर खोलाको ब्रिजहरू। तर हाम्रो साथीहरू
सबैलाई केरा छ।
होइन, किन त्यो केरा नलाउनु न। अब यहाँ साथीहरूले चाहिँ तमोरको स्पेसल के अरे यहाँको चाहिँ ब्रान्ड नै त्यही हो नि त होइन, माछा अरे। र माछा नखाइ नचढ्ने भनेर हाम्रो साथीले यहाँनिर आएको छौँ। यो रिसोर्ट जस्तो। अब हेरौँ के छ। म चाहिँ एकदम भेजी भएकोले चाउमिन पड्काउन खोजिरहेको छु। है। यहाँनिर यस्तो, यहाँ हेर्नु बाहिरतिर यस्तो टाइपको छ। त सही ठाउँमा रहेछ नि त है।
जैनको छोरा जस्तो
सँगै बाहिरतिर पनि उतातिर नजरहरू देखिँदैन। कस्तो भेजीमा तुम्बा हुन्छ यो मान्छे देखेर हावा लाग्छ
उता फेरि सहर
होइन। म ल मेरो लागि त त्यस्तो अप्ठ्यारो नभन न। अब अझ प्रवीणले के अरे उसको गाउँमा के काट्नु लागेको छु भन्दै थियो, अझ हँसाउँछ झन्।
लाङ्सा काट्दैछौँ होइन। के खाँगा हिँड लाङ्सा खानु पुरै बास बस्छौँ।
एकदम कोरियन हाम्रो लाउरेहरू दुवैजना यहाँनिर भेट भएको अवस्थामा चाहिँ यहाँनिर यसो जाम अब त नभनौँ
भोलि कहाँ पुग्नु पर्ने? त्यो पनि हुनु।
यहाँको। यो चाहिँ अहिले हामी भिदिम बजारमा तर तमोरको दोभानमा पुगेर केटाहरू माछा खान्छु भन्यो, माछा खाएर आएको हो। ए सर यस्तो छ नाइट भ्यू चाहिँ। कहाँ थियो?
गाडीमा।
यो चाहिँ फिदिमको रात्रिकालीन अवस्था। साथी चाहिँ त्यहाँ अगाडि हिँड्दैछ। बुलेट फाइनली हाम्रो लास्टको के अरे बसाइ भनेको चाहिँ हामी होइन, किन
टकेता बनाऊ न, म पनि टकेता बनाउँछु, सँगै गफ गर्दैछु।
भइहाल्यो नि यो। अब खानासाना खाइभरि हामी लास्टै बाइकमा थाकेर थकान स्थितिमा छौँ। अब माथि साथी उतै बस्यो, हामी दुईजना चाहिँ यहाँनिर उसको गाउँको अङ्कल।
कति गरम गरम सक्यो, दुइटा लाउनु उड्नु पऱ्यो, हेडफोनै लाग्छ के।
ल है कसो छ के छ हामी जान्दैनौँ, जब अङ्गलमै उठ्दैछ, उपाध्यक्षमा उठ्दैछ, हारे हारिन्छ भने जस्तो।
हारे हारे
ल हजुरहरूले जिताउनु पर्यो। आजको चाहिँ बसाइ यस्तै छ झ्यापझुप, यताउति सरदमहरू राखेर यो टाइपको छ। कसो छ टाउको निद्रा आँखा गेडी सब दुखेर चस्मा ल्याइएन उताबाट, हुस्सु लागेर। अब यहाँनिर यति भन्दै भोलि हामी यहाँबाट हाम्रो ताप्लेजुङतिर चाहिँ यसो जान्छौँ।
त्यो पनि आर्थिक सानो सानो हुँदा त सिरी।
तबसम्मको लागि good night, see you next.
ए टोपी अर्को छ।